हजुर लसो फ्याफुल्ला दर्शक नमस्कार। सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल कान्छीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो कान्छी नानी सानो बेबी कुडिया आफ्नी छोरीलाई तेल लगाउँदै बसिरहनु भएको हुन्छ आफ्नै बिस्तरामा कोठाभित्र। भने माथिबाट घरपेटी दाई मसक मसक मस्किँदै तलतिर आइरहनु भएको हुन्छ। अह अह गरेर कान्छीजीलाई इसारा गर्नुहुन्छ कि कान्छीजीले उहाँकोतिर हेरोस् भनेर। अनि दर्शकवृन्दहरू कान्छीजीले हेर्नुहुन्छ भने अनि घरबेटी दाइले कान्छी ठिक गर्यो, कोठामै बसेर बच्चालाई तेल लगाएर ठिक गर्यो, बाहिर त घरि घाम लाग्छ, उति बेला पानी पर्छ, उति बेला बादल आउँछ, उति बेला धुलो उठ्छ, तिमीले घरभित्र तेल लगाएर ठिक गर्यो। सागर भाइले भन्नुभएको थियो कोठा साँघुरो भयो भनेर, त्यही भएर तपाईँहरूलाई यहाँ ठुलो कोठामा लिएर राखिदिएको भनेर भन्नुहुन्छ। अनि कान्छीजीको लागि कपडा पनि ल्याइदिनु भयो, खानेकुरा मिठो मिठो ल्याइदिनु भएको रहेछ, मह घिउ के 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 गाउँतिरबाट। अनि कान्छीजीलाई भने त्यो सामान लिन मनै लाग्दैन, त्यो मान्छेले नराम्रो नजरले हेर्नु हुँदै दुर्व्यवहार गर्दै दिनुभएको हुन्छ। र त्यसैले कान्छीजीले तपाईँको घिउ तपाईँको केही पनि खानेकुरा मलाई चाहिँदैन दाइ भनेर भन्नुहुन्छ। भने कान्छीलाई रिसाउँदै अलि ठुलो ठुलो स्वरमा हेर कान्छी, तिमीले खानुपर्छ यतिखेर यस्तो खानेकुराहरू, तिम्रो बच्चालाई पनि राम्रो हुन्छ, बच्चाको आमालाई पनि राम्रो हुन्छ भनेर निकै फकाउनुहुन्छ। भने कान्छीले भने त्यो सामान लिनै मान्नुहुन्न। अनि फेरि पछि घरपेटी दाइ फर्केर जानुहुन्छ, जति बिन्ती बिसाउँदा पनि नलिनु भएपछि दर्शकवृन्दहरू। अनि यतातिर हाम्रो सागरजीले पनि राम्रो काम पाइरहनु भएको हुन्छ अनि खुसी पनि हुनुहुन्छ दर्शकवृन्दहरू। अनि यता घर परिवारहरू पनि सबै निकै राम्रै राम्रै हुनुहुन्थ्यो भने यता सागरजीको आमा र भाइ भने निकै कान्छीजी देखेर रिस उठिरहेको हुन्छ। बच्चा त अपरेसन गरेर पायो दाइ, अपरेसन गर्नु पर्यो, बच्चा र आमा सबै राम्रै छ भनेर भन्नुहुन्छ सागरजीले। खोइ कसलाई बोल्नुभएको फोनमा। अनि ती कुराहरू आफ्नो आमाले सुन्नुभएको हुन्छ र आमाले भन्नुहुन्छ अलक्षिणाले मेरो छोरालाई डुबाइन्, अनि अपरेसन त गर्नै पर्यो नि, भइभरको सम्पत्ति सबै सकाइदियो त्यसले, त्यसलाई छोडिदियो छोरा भन्दै के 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 भनिरहनु भएको हुन्छ। फोनमा कुरा गर्दा गर्दै आमाको कुरा सुनेर सागरजीले फोन राख्नुहुन्छ दर्शकवृन्दहरू। अनि आमालाई भन्नुहुन्छ, आमा मेरो आमाको मुखबाट यति नमिठो कुराहरू सुन्नुपर्छ भनेर मैले सोचेको पनि थिएन आमा, किन तपाईँले आफ्नो बुहारीको बारे यस्तो नराम्रो नराम्रो कुरा सोच्नुहुन्छ, त्यस्तो होइन, कान्छु मेरी कान्छु साह्रै असल छिन् आमा, उसलाई पनि हाम्रो परिवारमा दुःख अप्ठ्यारो गाह्रो नहोस् भन्ने सोच्छ, मेरो प्रगति उन्नति भएको हेर्न चाहन्छ मेरो बुढीले, तपाईँ त्यस्तो नराम्रो कुरा नगर्नुहोस् आमा भनेर भन्नुहुन्छ। भने आमाले फेरि कराउनुहुन्छ, त्यस्तो अलि छिन्न पैटो कोहीले पहिला पनि छोरी पाई, पहिलाको पोइतो के अहिले पनि छोरी नै पायो, त्यो छोरी भोलि जान्छ, दाइजो दिनुपर्छ, हुर्काउनु बढाउनुपर्छ, त्यो अलक्षिणाले मेरो छोरालाई कङ्गाल बनाउने भयो भन्दै हुने चाहिने नचाहिने बोल्नुहुन्छ। र सागरजीले ठुलो स्वरमा आमा तपाईँको मुखबाट अबदेखि मेरो छोरी र मेरो बुढीको बारे नराम्रो केही सुन्न चाहन्न म भनेर भन्नुहुन्छ। त्यही कुराहरू कान्छीजीले आफ्नो छोरीलाई घाममा लागेर बस्छु भनेर बाहिर के निस्किनु भएको थियो सबै कुराहरू कान्छीजीले सुन्नुहुन्छ, दुखी हुँदै माथितिर जानुहुन्छ दर्शकवृन्दहरू। अनि सागरजी पनि कता कता दुखी हुन्छ आमाको कुरा सुनेर। अनि यता घरपेटी दाइले फेरि त्यहीँ कपडा ल्याइदिनु भएको हुन्छ, राम्रो छ अरे, सजिलो छ अरे, बच्चालाई बुबु खुलाउनु पनि धेरै सजिलो पर्ने कपडा छ अरे, त्यहीँनिर बाटो खोल्ने ठाउँ पनि छ भन्दै दुर्व्यवहार गरेको तरिकाले फेरि पनि भन्नुहुन्छ। अनि कान्छीजीले फेरि थर्काउनुहुन्छ, तपाईँ यहाँबाट गइहाल्नुहोस्, तपाईँले मलाई केही पनि ल्याइदिनु पर्दैन, मलाई जे लाउनुपर्छ, जे खानुपर्छ, जसरी बस्नुपर्छ सबै कुरा मलाई मेरै बुढाले दिनुहुन्छ, तपाईँले मलाई केही पनि दिनु पर्दैन भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि तेरो बुढा विदेश गइसकेपछि तिमीहरू यहाँबाट जाने ठाउँ पनि छैन, कोठा पनि छैन, तिमीलाई एक दिन न एक दिन मैले मेरो हातमा नपारी कहाँ छोड्छु र, हेर कान्छी मान्छे यत्रो घमण्डी पनि नगर भन्दै मनमनमा लुटी लड्डु खाँदै घरपेटी त्यहाँबाट जानुहुन्छ दर्शकवृन्दहरू, त्यो कपडा पनि लिँदैन भने त्यत्तिकैमा सागरजीको आमा आइपुग्नुहुन्छ र यस्तो भगवान् जस्तो साहुजीलाई तिमीले यस्तो भन्ने, घरपेटीलाई तिमीले यस्तो गर्ने, उहाँले ल्याइदिनु भएको लाउनुपर्छ, खुवाउनुपर्छ, तिमी किन यस्तो भएको भन्दै निकै कराउनुहुन्छ। र कान्छीजीले भन्नुहुन्छ, आमा मलाई थाहा छ अरूले दिनुभएको खानुपर्छ, राम्रो तरिकाले दिनुभएको खानुपर्छ, तर उहाँले मलाई कस्तो तरिकाले दिनुभएको छ त्यो म हजुरलाई भन्न मिल्दैन आमा भन्दै हुने नहुने भन्नुहुन्छ। र बुढी माउले पनि मनमा ए यो घरबेटीले त मेरो बुहारीलाई पो मन पराउने रहेछ, यो घरबेटीलाई यसलाई सुम्प्याइदिएर अनि मेरो छोराको जिन्दगीबाट काँडा निकाले चाहिँ निकाल्न पाइथेँ कि मलाई आनन्द हुन्थ्यो भनेर के के सोचेर त्यहाँबाट जानुहुन्छ दर्शकवृन्दहरू। यता कान्छाको ठुलो बाउजू भान्जीको कपडा धुन भनेर निस्किनुहुन्छ ठुलो पोको भिगेर भने कान्छाले यस्तो के नराम्रो गर्नु लाग्नुभयो कि मेरो भान्जीको कपडा फाल्नु लाग्नुभयो कि पहिला जस्तै भनेर भन्नुहुन्छ भने कान्छा म अहिले धेरै सुध्रिसकेँ, म त्यस्तो छैन, यी साँच्ची हेर्नुहोस् म भान्जीको कपडै धुन जानु लागेको हो भनेर भन्नुहुन्छ नि ल त नि ल भनेर त्यहाँबाट।
राम्रोसँगले पठाउनुहुन्छ दर्शकवृन्दहरू। अनि यता सन्तोष दाईको बुढाबुढी भोलि कान्छाको बुढी असल परेर बाबा र आमाले आउँछ जति जम्मै कान्छाको नाममा गरिदियो भने हामी त हेरेको हेरेकै हुन्छ बुढी, त्यही भएर आमाहरूसँग राम्रो व्यवहार गर्ने, मिल्ने काम गर्नुपर्छ, हामी झगडा गर्नुहुन्न, तिनीहरूभन्दा हामी असल हुनुपर्छ भन्दै आज भने सन्तोष दाईले राम्रो राम्रो कुरा सिकाउनु भएको हुन्छ। त्यसैले चण्डिका भाउजू पनि सुत्रिएको नाटक गरेर भान्जीको कपडा धुन पनि हिँड्नु भएको हुन्छ दर्शकवृन्दहरू। अनि यता हाम्रो घरबेटी बाको लागि कान्छीको मोल तोक्दै हुनुहुन्छ आमा बुढी भने सागरजीको आमाले अब यो बुहारी घरबेटीले मन पराउने रहेछ, छोरालाई विदेश पठाइदिनु पर्यो, अनि यो बुहारी चाहिँ यो घरबेटीको हातमा सुम्पाइराखेर यहाँबाट आनन्दले हामी चाहिँ जानु पर्यो, बरु पैसा चाहिँ कति भन्ने होला कति भन्ने होला भन्दै सोच्दै हुनुहुन्छ। अनि 1 लाख 2 लाख 3 लाख भन्दै भन्दै आफ्नो बुहारीको भाउ 20 लाख भन्नुहुन्छ। 20 लाखमा बेचिदिन्छु यो बुहारीलाई, फेरि सँगै नातिनी पनि छ, त्यो छोरी मान्छे किन चाहियो हामीलाई, छोरा भए पो माया गर्ने, जाबो छोरी नातिनीलाई चाहिँ कति भन्ने होला भनेर नातिनीलाई 5 लाख भन्नुहुन्छ र ल 25 लाखमा चाहिँ दिनु पर्यो यो। अनि मेरो छोरालाई सुख हुन्छ, 25 लाखले त आनन्दले मेरो छोराको भविष्य बन्छ भन्दै के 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 एक्लै भरभराउँदै बस्नुभएको हुन्छ। अनि ल भेटिदिएँ मैले बुहारी र नातिनी 25 लाखमा लु लैजाऊ भनेर यति मात्रै के भन्नुभएको थियो। बाहिरबाट बुवाले के भनिस् रे तैँले, के भनिस् रे तैँले मेरो बुहारी र नातिनीको बारेमा भनेर त्यतिखेर सागरजीको बुवा आइपुग्नुहुन्छ दर्शकवृन्दहरू। आमा खङ्ग्राङ्ग भएर ठुलो आँखा तन्काउनुहुन्छ र आजको एपिसोड भने यत्तिकैमा समाप्त हुन्छ। अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे हजुरहरूको समक्ष पक्कै पनि लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने छुट्टिन चाहन्छु। मेरो भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई। र मेरो भिडियोलाई मन पर्यो भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुचेछे।